प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। हामीले मण्डलीले गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा प्रार्थनाको विषयमा हामी हेर्दैथ्यौँ। पहिलो कुरो हामी हेर्दैथ्यौँ, प्रार्थना एउटा यस्तो एउटा माध्यम हो जसद्वारा परमेश्वर र इसाईको बिचमा निरन्तर सम्बन्ध रहिरहन्छ। दोस्रो हामीले हेर्दैथ्यौँ, प्रार्थना परमेश्वरलाई बाध्यता पार्ने एउटा माध्यम हो। तेस्रो, प्रार्थना चाहिँ शत्रु शैतानलाई हार खुवाउने ठुलो एउटा माध्यम हो। चौथो, प्रार्थना प्रत्येक समस्याको समाधान गर्ने एउटा माध्यम हो। र पाँचौँमा हामीले हेर्दैथ्यौँ, प्रार्थना इसाई जीवनको आत्मिक स्तरलाई निरन्तर माथि उठाउने अर्को एउटा माध्यम हो। अब छैठौँमा प्रार्थना परीक्षामा जयवन्त हुने ठुलो एउटा माध्यम हो। पृथ्वीमा रहन्जेल हाम्रो जीवन परीक्षाले पूर्ण छ, जसको सामना गर्नु हामीलाई कठिन पर्छ, तर प्रार्थनाद्वारा परमेश्वरले हामीलाई बल दिनुहुन्छ। यो संसारमा रहँदा हामीलाई बिमार अनि रोग, परीक्षा, विभिन्न प्रकारका परिस्थितिहरूले हामीलाई घेरिरहेका हुन्छन् अनि हाम्रो जीवन समस्यै समस्याले भरिएको छ। हाम्रो जीवन घटी कमी अनि धेरै प्रकारको फाइनेन्सियलको प्रब्लम्सहरू, फाइनेन्सियलको परिस्थितिहरू, फाइनेन्सियलका धेरै कठिनाइहरू हाम्रो जीवनमा आइरहेका हुन्छन्। परिवारमा समस्या हुन्छ अनि विभिन्न प्रकारको समस्या हुन्छ र यी सबै समस्याहरूलाई हल गर्न सक्ने, यी समस्याहरूबाट जयवन हुन सक्ने ठुलो एउटा माध्यम चाहिँ के हो भन्दाखेरि प्रार्थना हो। हामीलाई कठिन पर्छ, तर प्रार्थनाद्वारा परमेश्वरले हामीलाई बल दिनुहुन्छ, ताकत दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ। दानियलको समयमा दानियलले दिनमा 3 पल्ट प्रार्थना गर्थे र नै उनले सिंहको मुखलाई पनि बन्द गर्न सके। शद्रक, मेशक, अबेदनगोले आगोको भट्टीमा पनि आफूलाई सुरक्षित राखे। प्रार्थना छैन भने हामी परीक्षामा चुक्दछौँ। पत्रुसले प्रभुलाई 3 पल्ट इन्कार गरेको खास कारण नै उनको जीवन प्रार्थनाविहीन थियो। प्रभु भन्नुहुन्छ, प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरू किन निदाइरहन्छौ? उठेर प्रार्थना गर र परीक्षामा नपर, जागा रहो भनेर प्रभुले चेलाहरूलाई भन्नुहुन्छ। लुका 22 अध्यायको 46 पदमा हामी पढ्छौँ। अब सातौँ कुरा, परमेश्वरको भित्री इच्छालाई जान्न सक्ने एउटा माध्यम। प्रेरित 13 अध्यायको 2 पदमा प्रेरितहरू लगातार उपवास र प्रार्थनामा लागिरहेको बेला अचानक पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको निम्ति छुटाऊ अनि जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। प्रेरितहरूले प्रार्थना नगरेको भए यो आवाज अवश्य पनि सुन्न सक्ने थिएन र पाउल र बर्नबासको निम्ति कामको निम्ति, सेवकाईको निम्ति अलग हुने पनि थिएन। जसरी प्रभुले पिताको भित्री इच्छालाई जान्न निरन्तर प्रार्थनाको जीवन बिताउनुभयो, त्यसरी नै हामीले पनि प्रभुको इच्छा जान्नलाई अधिक समय प्रार्थनामा बिताउन पर्छ। भारतका एकजना प्रचारक भाइ भक्त सिंहले आफ्नो अधिक समय प्रार्थनामा बिताउनु भएको थियो। एक दिन एकजना भाइले उनलाई भने, कलकत्ता सहरमा लाखौँ मानिसहरू बस्छन् र त्यहाँ सुसमाचार सेवाको आवश्यकता छ, तर तपाईँले त जहिले पनि कलकत्तालाई आफ्नो प्रोग्रामबाट अलग राख्नुहुन्छ किन? भाइ भक्त सिंहले यस प्रश्नको उत्तर जवाब दिएर भन्छन्, मैले धेरै प्रार्थना गरेर कलकत्ता सम्बन्धी परमेश्वरको इच्छा खोज्छु, तर कहिले पाउँदिनँ। तब मैले कसरी परमेश्वरको इच्छा विरुद्ध कलकत्ता जानु? प्रभुको इच्छा र योजनालाई हामी प्रार्थनाको माध्यमबाट मात्र थाहा गर्न सक्छौँ। यसरी प्रार्थनामा समय नबिताउने नै धेरै इसाईहरू परमेश्वरको इच्छाको विरुद्धमा जान्छन् र ठुलो भुल गर्छन्। हामीले यसरी त्यस्तो गर्न हुँदैन। अन्तमा प्रार्थना आत्माहरूलाई प्रभुमा जित्ने एउटा शक्तिशाली माध्यम हो। प्रार्थना छैन, जब हामी प्रचार गर्छौँ विदाउट प्रार्थना, विदाउट प्रेयर, होइन, हामी कुनै कामहरू पनि सफल बन्न सक्दैन। प्रार्थनाद्वारा नै हामी प्रचार गर्छौँ भने त्यो कामहरू सफल बन्न सक्दछ। पाउल र सिलासले फिलिपीको जेलमा प्रार्थना नगरेको भए जेलर परिवार कदापि प्रभुमा आउन सक्ने थिएन। उनीहरूले प्रार्थना गरे त्यो परिवारको निम्ति, अनि त्यही भएर त्यो परिवार प्रभुमा आयो। अनि उनीहरूले प्रेरित 4 अध्यायको 12 पदमा भनेअनुसार अनि स्वर्गमाथि, स्वर्गमुनि पृथ्वीमाथि अरू कुनै नाउँ दिएको छैन जसद्वारा मानिसको उद्धार हुन सक्दछ। पेन्टिकोसको अघिल्लो दिनहरूमा लगातार प्रार्थना नभएको भए 3000 आत्माको उद्धार हुने थिएन, हैन? उनीहरू लगातार प्रार्थना गर्दै रहे, गर्दै रहे, गर्दै रहे। अनि त्यतिखेर 3000 जना मानिसहरूले प्रभुलाई ग्रहण गरे अनि उनीहरूले पत्रुसको हातबाट बप्तिस्मा लिने मौका पाए। यो पहिलो शताब्दीको मण्डली थियो। अनि पहिलो शताब्दी सुरु सुरुको मण्डलीले निरन्तर प्रार्थना गर्थे। प्रेरित 6 अध्यायको 4 पदमा र नै प्रभुको काम बढ्दै बढ्दै गयो। असङ्ख्य मानिसहरू प्रभुमा आए। अनि प्रेरित 13 अध्यायको 2 र 3 पदमा अनि प्रेरित 2 अध्यायको 42 पदमा हामी पाउँछौँ। एकजना पास्टरले रबर्ट मेसिनोको चर्चमा आएर सोधे, तपाईँको पास्टरले के गर्नुहुन्थ्यो र यति विघ्न मानिसहरू खचाखच भए? हाम्रो चर्चमा त मानिसहरू आउँदै आउँदै आउँदैनन्। तब त्यो मानिसले भने, हाम्रा पास्टर मेसिनीज्यूले त रात दिन प्रार्थना गर्नुहुन्थ्यो र आँसु बहाउँदै रुनुहुन्थ्यो, यसै कारण यो मण्डलीमा यति धेरै मानिस प्रभुमा आएका छन्। यदि आज आत्मा जित्ने हो भने, यदि आत्मालाई प्रभुमा ल्याउने हो भने, यदि आत्मा प्रभुमा आएको हामी देख्ने हो भने प्रार्थना हाम्रो जीवनको एउटा माध्यम बन्न पर्दछ। आज यो गुप्त रहस्यलाई हाम्रो सम्पूर्ण इसाईहरूले जान्नुपर्ने कुराहरू, प्रार्थनामा समय बिताउनु पर्दछ। यो संसारलाई हामी उलटपुलट पार्ने हो भने, यो संसारलाई प्रभुमा ल्याउने हो भने हामी प्रार्थना गर्न पर्दछ। आउनुहोस्, हामी प्रार्थनाका योद्धा बन्न सकौँ र परमेश्वरले यो वचनबाट हामीलाई धेरै धेरै आशिष दिनुभएको होस्। र हामी हरेकलाई, हरेक विश्वासी भाइ बहिनीहरूले, प्रभुका जन, प्रभुका सेवक, प्रभुका दासहरूले हामी प्रार्थना गर्ने व्यक्ति बन्न सकौँ अनि धेरै आत्माहरू हामी जित्न सकौँ। परमेश्वरले हामीलाई धेरै आशिष दिनुभएको होस्। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो दिन, यो समयको लागि, र फेरि पनि तपाईँको जिउँदो वचनलाई हामीले फेरि पनि पढ्ने सुन्ने मौका पायौँ र यसरी नै हाम्रो जीवन प्रार्थनाको जीवन बन्न सकेको हौँ। अनि प्रार्थनाद्वारा नै हामीले सबै कामहरू गर्न सकेका हौँ, आत्मा जित्न सकेका हौँ, रोगीहरू चङ्गाई पाउन सकेका हुन् र प्रार्थना सबैभन्दा शक्तिशाली कुरो अनि प्रार्थनाद्वारा नै हामी तपाईँमा अघि बढ्न सकौँ। सबै बिन्ती चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन।